हाम्रो युट्युब च्यानल कर्म धर्म सेवामा यहाँलाई स्वागत छ। हजुरलाई म केही प्रश्न सोध्नेछु, प्रश्नको सही उत्तर दिनुभयो भने पाँचवटा प्रश्न सोध्नेछु, पाँचवटा प्रश्नकोमा एउटा पनि उत्तर दिनुभयो भने हजुरले गिफ्ट पाउनुहुनेछ। हजुरलाई सबैभन्दा पुस्ताको नाम, तिन पुस्ताको नाम थाहा छ हजुरलाई?
आउँदैन।
नाम भन्नु, तिन पुस्ताको नाम।
हजुरबा बुवा नाम के नाम?
त्यस्तो नाम
आफ्नो बाहेकै
हजुर। कि हजुरको हजुरबाबुको बुवा, बुवाको बुवा, बुवाको बुवा भयो नि, थाहा तिन पुस्ताको नाम?
बुवाको बुवा, बुवाको नि बुवा, म बाहेक माथिको
दुई पुस्ताको थाहा। हजुरको बुवाको नाम के हो?
चिन्तामणि
त्योभन्दा माथिको हजुरबुवाको, बुवाको बुवाको, त्योभन्दा माथि अझै थाहा?
प्रेमनाथ
थाहा छैन। त्यहाँ हजुर कुन उसो गोत्र भनिन्छ, गोत्र थाहा हजुरलाई?
गोत्र कौडिनी होला।
कौण्डिन्य गोत्र। त्यसपछि अर्को एउटा प्रश्न सोधे, भगवान शिवजीको दुईवटा छोरा थिए होइन? भगवान शिवजीको दुईवटा छोरा छ।
ए हजुरले अहिले भने रामभद्र तिन पुस्ता भन्नु।
त्यहाँ भगवान शिवजीको दुईवटा छोरा छन् होइन? दुईवटा छोराको नाम थाहा छ होला भगवान शिवजीको? शिवजीको दुईवटा छोरा छ भन्ने थाहा?
हजुर
को को छन् होला?
यहाँ भएर त्यो
अब हजुरले धर्म सोध्यो भने गणेश भगवान एकजना होइन, कार्तिकेय एकजना।
हजुर
त्यहाँ जस्तो हाम्रो अहिले मैले भन्नुपर्छ सनातन हिन्दू धर्मको एउटा घरमा पञ्चदेव भनेर पाँचवटा भगवानको पूजा गरिन्छ।
हजुर हजुर
पञ्चदेव भनेर राखिएको हुन्छ। शिव पञ्चायन भन्छ। मुख जस्तो मैले जसले शिवजीलाई मूल मानेर अरू चारवटा भगवान्लाई दायाँ बायाँ राखेर शिव पञ्चायन भयो होइन। त्यहाँ विष्णु पञ्चायन भन्ने हुन्छ, विष्णुलाई बिचमा राखेर त्यहाँ अरूलाई दायाँ बायाँ राखेर पूजा गरिन्छ। यसरी लगभग हिन्दूको लगभग सबैको घरमा पञ्चायन पूजा भनेर गरिन्छ। त्यो पाँचवटा भगवान्को नाम थाहा छ?
त्यही शालिग्राम, विष्णु,
शालिग्राम विष्णु भयो एकजना भयो,
देवी, देवी देवी पनि होइन क्या, देवी दुर्गा,
देवी दुईजना भयो, हो देवी भएपछि त्यो सबै एउटैमा आउँछ।
ए दुर्गा देवी,
अब तिनवटा भन्नु,
गणेश,
गणेश तिनवटा भए,
गणेश देवी, शालिग्राम,
ए तिनवटा भइसक्यो, अब दुईवटा भन्नु पऱ्यो अहिले।
आफूले पूजा गरेर पहिला अब अहिले
गणेशको बाउको नाम के हो?
कुबेर,
गणेशको बाउको नाम शिवजी होइन?
शिवजी,
त्यसपछि अर्को के हो भने आकाशमा एउटा तातो चिज जतिखेर निस्किन्छ, बिहान निस्किन्छ बेलुका निस्किन्छ, हो यो भने प्रत्यक्ष देखिने भगवान्।
सूर्य, सूर्य,
पञ्चदेव जस्तो पाँचवटा भगवान् हामीले पूजा गर्छौँ होइन।
हजुर,
त्यहाँबाट बिहान बिहान उठिसकेपछि हजुर ब्राह्मण के हो?
ब्राह्मण,
ब्राह्मण। बिहान बिहान उठेर शिवजीलाई त्यो के सूर्यलाई जल चढाउनुहुन्छ कि चढाउनुहुन्न? पानी चढाउनुहुन्छ कि चढाउनुहुन्न? त्यो पानी चढाउनेको उद्देश्य थाहा हजुरलाई? पानी किन चढाएको होला? त्यो सूर्यले खान्छ पानी? खाँदैन नि। त्यो सूर्यलाई पानी चढाउनुको प्रमुख उद्देश्य के हो भने जस्तो हामीले गएर सूर्यलाई पानी चढायो नि, पानी चढाउँदाखेरि त्यो सूर्यको किरण बिहान बिहानको सूर्यको जुन किरण हुन्छ नि हाम्रो शरीरमा पर्छ कि हाम्रो छालाबाट भित्र दिप प्राप्त हुन्छ। त्यहाँबाट जो आँखा हुन्छ नि, आँखाबाट जो आँखा पनि तेजिलो हुन्छ सूर्यको किरण।
हजुर हजुर
जस्तो ब्राह्मणहरूले बिहान बिहान पानी चढाउनु हुन्छ नि जल, त्यो चढाउनेको उद्देश्य त्यो मान्छे हामीलाई फाइदाको लागि हो, त्यो सूर्यलाई फाइदा हुने होइन। त्यहाँबाट जस्तो शनिबार शनिबार पिपलको रुखमा पानी चढाउने भन्छन्, पिपल भनेको विष्णुको अवतार मान्छन् होइन। तर त्यो विष्णु यथार्थमा रियल्ली कुरा हो भने त्यो विष्णु पनि होइन, केही पनि होइन। तर पिपलमा किन चढाइयो पानी भन्यो नि, पिपलले अक्सिजन बढी दिन्छ मान्छेले। त्यो अक्सिजन भने बिहान बिहान गएर पिपलको रुखमा गयो भने शुद्ध र सफा अक्सिजन पाउँछ भनेर मान्छेलाई त्यो बिहान त्यो गरोस् भनेर विष्णु भगवान् विष्णुलाई उ गर्नुपर्छ भन्ने त्यो धार्मिकसँग जोडिएको।
हजुर।
तर त्यसको फाइदा कसलाई हुन्छ? विष्णुलाई फाइदा हुन्छ र मान्छेलाई हामीलाई फाइदा हुन्छ। बिहान बिहान गएर पानी चढायो भने त्यो जस्तो पिपलको रुखको छेउछाउमा बस्यो भने त्यो सफा अक्सिजन हावा दिन्छ। अक्सिजन हावा दिउँसो जस्तो दिउँसोभरि हामीले अलिक सफा हावा खाइरहेका हुँदैन, त्यहाँ सफा हावा हुन्छ, त्यो फाइदा हाम्रो। जनै लगाउनेको फाइदा छ थाहा होला? किन जनै लगाउँछ?
जनै अब हामी क्षेत्री बाहुनको अब जातले पाएको राम्रो
जातले पाएको होइन, जनै लगाए नि हुन्छ। त्यो जनै भनेको त एउटा यन्त्र हो खास, त्यसमा शक्ति छ।
शक्ति छ
जनै लगाउने जो मान्छेले जनै लगाएको हुन्छ नि, तर बिहान नुहाएर त्यो जनै लगाएको हुन्छ नि यसरी, यो मुटुलाई उस गरिरहेको हुन्छ, टच गरिरहेको हुन्छ त्यो चिसो भएर, त्यहाँ त्यसले गर्दा हार्ट एट्याक हुन दिँदैन।
पञ्चशील। हजुर हजुर
त्यहाँ यो जनैकोमा त्यो हरेक धागो धागोमा त्यहाँ त्यो भगवान्को बास हुन्छ भने त्यो भगवान्हरूको उस हुन्छ।
हजुर।
त्यो भएर मान्छेलाई हार्ट एट्याक हुन दिँदैन। जस्तो पिसाब गर्ने बेला यहाँ कानमा जनै बेर्छन्, त्यहाँदेखि एउटा यहाँ नसा एउटा नसा हुन्छ, त्यो नसामा टच होस् त त्यसले गर्दाखेरि शरीरलाई स्वस्थ होस् भनेर जनै लाउने हो।
दिसा पिसाब गर्ने बेला
जनै लाउने उद्देश्य त्यो भगवान् खुसी होला, भगवान्ले केही देला भनेर होइन कि मान्छे दीर्घजीवी होस्, सन्चो होस्, उसलाई आनन्द होस् भनेर त्यसको लागि जनै लगाएको। त्यहाँ टुप्पी किन पालिन्छ थाहा त होला?
टुप्पीमा नि शक्ति छ हाम्रो क्षेत्री बाहुनमा। अब त्यो ठ्याक्कै त्यसकै
टुप्पी जस्तो मोबाइलको टावर नभइकन हजुरको त मोबाइलको चल्दैन नि। जस्तो यो मान्छेको टुप्पी भनेको एउटा टावर हो कि, एन्टिना हो। यसले के गर्छ भने बिहान बिहान हामी नुहायौँ, नुहाएर यो एन्टिना जस्तो यो एन्टिना भयो त्यसलाई खोल्नुपर्छ गाँठो, त्यहाँ गाँठो खोलेर त्यसमा सूर्यको किरण पार्ने, सूर्यको किरण पारेपछि त्यहाँ सकारात्मक
यो खिच्न नि पर्छ हजुर, खिच्न नि पर्छ, यो खिच्न नि पर्छ।
ऊर्जा आउँछ। हजुर के न के पनि फरक पर्दैन, त्यो ज्ञान हुन्छ नि त, ज्ञान बढ्छ नि।
त्यही त खिच्नु नि भइरहेछ। अनि
ज्ञान बढ्छ नि त, हजुरलाई ज्ञान बढ्छ। त्यहाँ हजुरको भिडियो हेरेर अरूले पनि ज्ञान प्राप्त गर्छन् सनातनी हिन्दूहरूले, होइन र? थाहा हुन्छ नि त।
खै खिच्नु भएको छ के हो?
त्यसमा केही फरक पर्दैन, त्यस्तो नराम्रो भन्ने छैन हजुरलाई, होइन? त्यो हामीले।